प्रेम, के गरी मैले तिमीलाई छोडेर टाढा गएँ भने तिमी के गर्छौ?
जबसम्म यो सास बन्द हुँदैन, जबसम्म यो धड्कन रोकिँदैन, तबसम्म तिम्रो प्रतीक्षा गरिरहनेछु, तिमीलाई खोजिरहनेछु।
हजुरले के भन्न खोजेको? मैले त केही पनि बुझिनँ। फेरि म हजुरलाई चिन्दा पनि चिन्दिनँ। हजुर को हो?
के भने कि तिमीले त्यस्तो? किन यस्तो बोल्दैछौ? जीवनभर साथ दिने कसम खाएकी थियो, एक वर्षमै भुल्यौ मलाई? के भुल भएर मबाट तिमीले यो सब गर्यौ भन त?
भाइ, ओ भाइ, भाइ, हेलो बाबु, हेलो बाबु, हेलो बाबु।
सँगै मर्ने सँगै बाँच्ने कसम खाएर उसको सिउँदो रङ्गाएको थिएँ, तर आज उसले मलाई सदा सदाको लागि छोडेर गयो। टाढा भई मबाट। ऊ भेटिने आशामा म बाँचेको थिएँ। अब म कसरी बाँचौँ?
अनि बाबुको यो सहरमा कोही आफन्त छैनन् र?
आफ्ना आफन्त भनेको सबै खल्ती बलियो हुँदा मात्रै हुने रहेछन् बुवा। रित्तो खल्ती र भोको पेट भएको मान्छेको न कोही आफ्ना न कोही आफन्त। अहिले त मेरो साथमा मेरो आफ्नो छाया मात्रै छ बुवा।
बाबु, ए बाबु, होइन मैले ओखती राखेको ठाउँ देख्ने क्या बाबुले? ल यहाँ पनि छैन। होइन कहाँ चाहिँ गएछ त्यो? ल ओखती पनि छैन त, कहाँ चाहिँ गएछ त्यो? झन् दया लागेर डेरा छोडेर म कहाँ बस्नु त बाबु भनेको मेरो कुरा त्यसलाई चित्त बुझिन्छ क्या? ठिकै छ।
बुवा, के भयो?
आज बजारमा एकजना दुःख पाएको बाबुलाई भेटेँ। त्यो बाबुलाई त्यति सन्चो पनि रहेनछ। साह्रै दया लागेर औषधि पनि किनिदिएँ। बिचरा कोठाको भाडा तिर्न नसकेर घरबेटीले त्यसलाई कोठाबाट निकालिदिएछ। म त सडकमै सुत्ने गरेको छु बुवा भन्यो त्यसले। ल हिँड्न त मेरो घरमा भनेर ल्याएर खानेकुरा पनि खान दियो। म त औषधि खान्छु बुवा भनेर उता कोठा गएको थियो, के सुर चलेछ कुन्नी, हिँडेछ त्यो बाबु त। अनि छोरा बुहारीको केही पत्तो लाग्यो त?
पत्ता त लाग्यो बुवा, तर तर धेरै ढिला पर्न लाग्यो।
के भएर बाबु?
बुवा, हजुरको बुहारी अब यो संसारमा रहेन।
होइन, के भन्दैछ यो? यस्तो अशुभ नबोल्न बाबु।
बुवा, म सत्य कुरा भन्दैछु। प्यारीको मृत्यु भएको खबर थाहा पाएँ मैले।
हे भगवान, के अनर्थ भयो यस्तो। बुहारी भेटिन्छ र घरमा आउँछ भन्ने कत्रो आश थियो, आज यस्तो खबर सुन्नु पर्यो मैले। किन यति ठुलो चोट दियो भगवान हामीलाई?
ए दैव, तिमीले मेरो मुटु छुडेर लग्यौ। मेरो प्राण थियो, मेरो संसारकै खुसी थियो। थाहा छैन अब ऊ बिना म यो धरतीमा रहन्छु कि रहँदिनँ।
त्यसो नभन्न छोरा, बुहारीले त हामीलाई छोडेर गई गए, तैँले पनि त्यसो भन्दा म बुढोको मन कस्तो होला? आफ्नो मनलाई सम्हाल बाबु, सम्हाल।
मैले आफूलाई भन्दा बढी माया गरेको मान्छे मबाट सदा सदाको लागि टाढी त कसरी सम्हालिन्छ यो मन बुवा? म आफूले आफूलाई सम्हाल्न सकिरहेको छुइनँ।
अब के गर्छस् त बाबु? तैँले पिर लिएर, तैँले रोइ कराई गरेर बुहारी फर्केर आउने होइन। यो सबै भावीको लेखा हो बाबु। हो, चिन्ता नगर। अब तैँले यो सबै एउटा सपना सम्झेर बिर्सिनु पर्छ छोरा।
बिर्सने कोसिस धेरै पटक गरेँ, तर बिर्सन सकिनँ। ऊ जस्तो निठुरी किन बन्न सक्थेँ र म? अब त उसले मलाई बिर्सिसके होली। नबिर्सियोस् पनि किन? मभन्दा राम्रो खानदानी मान्छेसँग माया बसेको रहेछ उसको। त्यही भएर त मसँग त्यस्तो व्यवहार गरी उसले। हजुर बिना म बाँच्न सक्दिनँ भनेर रुन्थे। म उसको आँसु पुछिदिन्थेँ। तर आज म रुँदा मेरो आँसु पुछिदिने कोही भएन। किन परिवर्तन हुन्छ मान्छेको मन? किन चटक्कै बिर्सिन्छन् आफूले माया गरेको मान्छेलाई? कस्तो स्वार्थी रहेछ यो दुनियाँ। मरौँ, कस्तो कायर रहेछ भन्लान् यही दुनियाँले। बाँचौँ, चोटै चोटले चिया चिया भएको मन र यो घाइते शरीर लिएर कसरी बाँचौँ? भाग्यले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँदो रहेछ। हिजो नाता गोता इष्टमित्र सबै वरिपरि थिए, सबैले सलाम गर्थे। त्यही कहाँ हुँ म। तर आज यो भिडभाड सहरमा म एक्लो भएँ। तँलाई कस्तो छ भनेर सोध्ने पनि कोही भएन। यस्तै रहेछ जिन्दगी।
दाइ लाइटर छ?
दाइ घर कता हो?
घर छैन भाइ मेरो। मेरो लागि घर भने पनि दरबार भने पनि यही सहरका गल्ली र पेटीहरू हुन्।
ए दाइ पनि हामी जस्तै पो हुनुहुँदो रहेछ। हाम्रो पनि घर छैन, दिनभरि भारी बोक्छौँ, रात परेपछि सडकको पेटीमै सुत्छौँ। गरिब भएपछि आफन्त पनि कोही हुँदो रहेनछ है दाइ।
दाइ आजबाट तपाईँ हाम्रो दाइ बनिदिनुहोस् है, हाम्रो पनि कोही छैन। हामी तिन भाइ मिलेर सँगै काम गरौँला अनि सँगै बसौँला नि, हुन्छ दाइ?
गुड मर्निङ कृष्णजी।
मर्निङ प्रेम सर, एका बिहानै आइसेछ, के काम थियो कि?
त्यस्तो जरुरी काम त केही पनि थिएन कृष्णजी। खै किन किन त्यत्तिकै आउनु मन लाग्यो। बिहान बिहान म आउँदा हजुरलाई अप्ठ्यारो लाग्यो होला, सरी कृष्णजी।
छैन छैन, किन अप्ठ्यारो लाग्थ्यो? चिनजान नहुँदा पो को हो को हो, अब त चिनजान भइहाल्यो, कहिलेकाहीँ आउन त परिगयो नि।
भाउजू हजुर, त्यो बाबु त बिहान बिहानै पो हाम्रा घरमा आएका छन् त, के हो कुरा?
को बाबु?
ऊ के त प्यारीको श्रीमान प्रेम बाबु क्या?
त्यही प्यारीको बारेमा केही कुरा सोध्न आएको होला नि।
हजुर यता गएर बस्दै गरेछु, म चिया बनाएर ल्याइहाल्छु है।
हुन्छ। ओही अनुहार, ओही बोली, ओही हिँडाइ, ठ्याक्कै मेरी प्यारी जस्तै।
बुहारी, प्रेम बाबु किन आउनु भएको रहेछ?
खै बुवा, खासै त्यस्तो त केही काम छैन भन्ने सुन्छ।
कामै नपरे किन आएछन् त ती बाबु? बुहारी चिया बनाएर दिन लाग्यो कि प्रेम बाबुलाई?
हो फुपू।
ल ल देऊ।
प्रेम सर चिया लिन्छु,
हजुर लिनुभयो
म अहिले एकछिनमा लिन्छु, हजुर खाइसुन।
कृष्णजी? हजुर त ठ्याक्कै मेरी प्यारी जस्तै हुनुहुन्छ, सेम टु सेम। म एउटा कुरा भन्छु, नरिसाउनुहोस् न है। अघि हजुरले किन आउनुभयो भनेर सोध्नु हुँदाखेरि मैले केही जवाफै दिन सकिनँ। खै किन किन आज यहाँ आउनको लागि मेरा यी पाइलाहरू आफै अगाडि बढेँ। जब म यहाँ आएर हजुरलाई मेरो आँखा अगाडि देख्छु, म मेरो प्यारीसँग छु जस्तो लाग्छ मलाई। तपाईँ नै मेरी प्यारी हो कि जस्तो लाग्छ। म मेरो प्यारीलाई बिर्सन सकिरहेको छुइनँ कृष्णजी। जब म तपाईँलाई देख्छु, म मेरो प्यारीलाई बिर्सिन्छु कृष्णजी। त्यही भएर म यहाँ आएको कृष्णजी।
हजुर यहाँबाट गइहालिस्यो, गइहालिस्यो। होइन, सुनिसेन कि क्या हो? यहाँबाट गइहालिस्यो भनेको। हजुरले भन्न खोजिसेको के हो? के म हजुरको श्रीमतीको झलझलको बिर्साउने व्यक्ति हो? म एक विवाहित नारी हुँ। मसँग यस्तो कुरा गर्न हजुरलाई अलिकति पनि लाज लाग्दैन?
सरी कृष्णजी, म झुट बोल्न चाहदिनँ। मैले सत्य कुरा बोलेको हुँ। मलाई थाहा छ यहाँ बनावटी मात्र बिक्छ, सत्य कुरा बिक्दैन। एकपटक मेरो ठाउँमा बसेर हेर्नुहोस् त, हजुरलाई पनि त्यस्तै महसुस हुनेछ। गल्ती बोले, सरी कृष्णजी।
मलाई सरी भनिराख्नु पर्दैन। यहाँबाट हजुर फुरुक्क गर्छु।
के भयो किस्मा, प्रेम बाबुलाई त कुटौला झैँ गरेछौ त।
मलाई उहाँ यहाँ आएको मन परेन।
ओइ किस्मा, दुई जिब्ले कुरा नगर त। अघि चाहिँ खुसी हुँदै चिया पकाएर दिने, अहिले चाहिँ उहाँ यहाँ आएको मन परेन भन्छौ।
बुहारी, प्रेम बाबुले हामीलाई आफ्नो सम्झेर आउनुभयो, हामीलाई उहाँले आफन्त ठान्नुभयो। हामीले उहाँमाथि यस्तो व्यवहार गर्न हुँदैन। प्रेम बाबुमाथि जुन व्यवहार गर्यो त्यो राम्रो होइन बुहारी। बिचरा श्रीमतीको चोटको आलो घाउ अझै खाटा बसेको छैन। प्रेम बाबु, बुहारीको तर्फबाट म माफी माग्छु।
होइन नि आमा, खासै त्यस्तो केही पनि भएको छैन। कृष्णजीले भन्नुभएको पनि सही नै हो। घरिघरि म आउँदा हजुरलाई नराम्रो लाग्छ भने म आइरहनु राम्रो पनि त होइन नि।
प्रेम बाबु, हजुर हाम्रो घरमा आएर हामीलाई नराम्रो कहिल्यै लाग्दैन, बरु यसो बाटो पर्दा बस्ने गर्नु।
भइहाल्छ नि आमा।
अनि प्रेम बाबुको घरमा चाहिँ को को हुनुहुन्छ?
बुवा, मुवा अनि बहिनी। मुवा बहिनीलाई लिएर केही समयको लागि बाहिर जानुभएको छ। अब चाँडै नै फर्किनुहुन्छ होला। बुवा त घरमै हुनुहुन्छ। यो समयमा मेरी प्यारी मेरो साथमा भइदिएको भए यो संसारमा म जतिको खुसी अरू कुनै हुन्थ्यो होला र। तर के गर्नु, सोचे जस्तो सबै नहुने रहेछ।
हो नि बाबु। बुहारी, आज पनि छोरालाई खोज्न जाने हो र?
हो मुवा, म जसरी भए पनि उहाँलाई खोज्छु।
कृष्णजी, यदि हजुरले अप्ठ्यारो मान्नुहुन्न भने हजुरको श्रीमानलाई खोज्न म पनि सघाउँछु।
पर्दैन प्रेम सर, म आफ्नो श्रीमानलाई आफै खोज्छु।
साउजी, यो फर्सी कसरी हो?
किलो 70 हजुर।
काउली कसरी साउजी?
80 रुपियाँ हजुर।
यो 70, त्यो 80। ए लसुन रहेछ, लसुन कसरी नि?
लसुन पाउको 30 रुपियाँ हजुर।
ए साउजी, तरकारी म पछि लिन्छु है। होइन, के अचम्म यो, छोराले त अर्कै खबर सुनाएको थियो, बुहारी त जिउँदै रहेछ त। कि मलाई छोराले ढाँट्यो कि बुहारीको विषयमा कसैले छोरालाई झुट्टो खबर सुनाइदिए हुनुपर्छ। बुहारी, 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 ल कता गएछ बुहारी? ल होइन, अघि भर्खर यतै हिँड्दै थिएँ, कहाँ बेपत्ता भयो बुहारी? बुहारी यही सहरमा जिउँदै रहेछ। छोरो भने अब यो संसारमा बुहारी रहेन बुवा भनेर बिरक्तिएर हिँडिरहेछ। बुहारी यही सहरमा जिउँदै भएको कुरा सुनाउँदा छोरो कति खुसी हुन्छ होला। जे होस्, बुहारी मरेकी रहेछ भन्ने कुराको चाहिँ पक्का भयो। दम नबढेको भए आजै भेट्थेँ। के गर्नु, दम बढेर कुद्न सकिनँ, कुन गल्लीमा छिरिन् छिरिन्।
खोज्दा खोज्दै थाकिसकेँ म। कोही कसैले देखेको छु पनि भन्दैनन्। कहाँ गइसे होला, के गर्दै होइसिन्छ होला?
मैले दुःख पाए पनि तिमीलाई कहिल्यै दुःख नपरोस्।
होइन, एकजना फोटो हेरेर टोलाउने, त भुइँमा हेरेर टोलाउने होइन, यसरी पनि टोलाइराख्ने हो कि काममा पनि जाने हो?
एकछिन चुप लाग है, मलाई सोच्न दे।
होइन, तैँले यसरी घोरिएर चाहिँ के सोध्दैछस्?
यसो सोच्दैछु, आफ्नै उमेरको मान्छेलाई काका भनेर कसरी भन्नु हो? अब काका नभनौँ, मेरो नामै काका हो भन्छन्। यसो हेर्दा यो दाइ पनि अप्ठ्यारोमा फल्या फर्सी जस्तै रहेछन्। ल आइज। दाइ, साँच्चै तपाईँको नाम काका नै हो त?
काका नाम होइन भाइ, ब्रान्ड।
ए दाइ, यो डायलग बोलेर हिट हुँदैन, यो डायलग पुरानो भइसक्यो।
अघि फोटो हेरेर साह्रै भावुक हुनुभएको थियो, यति धेरै भावुक बनाउने कसको फोटो हो दाइ त्यो?
जसको भयो नि तिमीलाई किन चाहियो?
भन्नु न दाइ, भन्नु, कसको फोटो त्यो?
मेरो श्रीमती।
ए भाउजूको फोटो हो दाइ त्यो? खोइ हामीलाई पनि देखाउनुहोस् त भाउजूको फोटो।
पर्दैन,
देखाउनु नि दाइ, देखाउनु। भाउजूको फोटो त हामीले पनि हेर्नु पाउनु पर्यो नि।
साह्रै रहर गरिहाल्यौ। ल हेर।
ओइ, तँलाई एउटा कुराको याद आयो?
अँ आयो आयो आयो। हिजो हामीले खैरेले खा भनेर दिएको विदेशी रक्सी आज मात्रै खाएको थियौँ, आज त त्यही छ।
माम्पा, तँलाई चाहिँ बिहान बेलुकै रक्सीको मात्रै ध्यान छ। मैले रक्सीको बारेमा सोधेँ होइन क्या, मैले त त्यो केटीको बारेमा सोधेको।
ए त्यो केटीको बारेमा कुरा नगर अहिले, अलिकति दाम कमाएपछि तिमीलाई बिहे गर्छु भनिसकेँ।
ए गोरुको अनुहार परेको गधा, मैले तेरो केटीको कुरा गरेँ होइन क्या।
अनि कसको कुरा गरेको त?
दाइले मेरो श्रीमती हो भनेर फोटो देखाउनु भएको थियो नि अघि, हो उहाँको कुरा गरेको। त्यही मान्छेको फोटो हामीलाई अर्को एकजना केटाले पनि देखाएको होइन, उसले पनि त्यही मान्छेको फोटो देखाउँदै मेरो श्रीमती हो भन्थ्यो। यता दाइले पनि त्यही मान्छेलाई मेरो श्रीमती हो भन्छन्। कुरो त बुझि नसक्नु भयो त केटा।
कुरो यसो होला क्या, दाई भरिया त्यो केटो सरिया, सरिया भेटेपछि भरियासँग कोही बस्छ त? पक्कै यो दाइलाई छोडेर त्यो केटासँग पहिला जानुभयो होला। बिचरा यो दाइ चाहिँ भुपू श्रीमतीको फोटो हेरेर एकोहोरो भएर बस्नुहुन्छ। यो दाइलाई भाउजू पहिला गएको थाहा नै छैन होला। आ हिँड, अरूको कुरामा धेरै टाउको नदुखाउँ।
ओइ दाइको अगाडि त्यो केटाले मेरो श्रीमती हो भन्दै खोज्दै हिँडेको कुरा चाहिँ नभन है, बेकारमा भोलि लफडा पर्छ। हिट।
आमा, फुपू, खाना पस्क्यौँ है।
पस्क पस्क, मलाई त साह्रै भोक लागेको छ।
स्नेहा, मलाई चाहिँ अहिले नपस्क है, खासै खाने मनै छैन।
आमा, 12 बज्न लागिसक्यो, यसरी भोक्कै बस्दा ग्यास्ट्रिकले च्याप्ला नि फेरि। अलिकति भए पनि खानुस् न खाना।
तिमीहरू खाँदै गर न, म बुहारी आएपछि खान्छु। बिचारी, त्यसले पनि केही नखाई गएकी थिए, बाटोमा केही खाए कि खाइन, पैसा पनि बोकेर गएको थिए कि थिएन। ऊ चाहिँ श्रीमानलाई खोज्न भोक भोकै हिँडेकी छे। हामी चाहिँ घरमा टन्न खाएर कसरी बस्नु?
मेरो मनले मान्दैन। हजुरलाई भोक लाग्छ भने खानुस् नानी।
होस् भाउजू, हामी पनि किस्मा आएपछि नै खान्छौँ। स्नेहा, भो खाना नपस्क।
हस्।
बुहारी, केही पत्तो लाग्यो त बाबुको?
आज पनि केही पत्तो लागेन मुवा। खोज्दा खोज्दा म त थाकिसकेँ।
तिमी यसरी हरेस नखाऊ बुहारी। यदि तिमीहरूले एक आपसमा साँचो माया गर्छौ भने भेट अवश्य हुनेछ। हे भगवान, मेरो छोरा बुहारीको छिट्टै भेट गराइदिनुहोस्।
मुवा, हजुरहरूले खाना खाइसकेको छैन?
तिमी नआए हामीले कसरी खानु बुहारी, खाएको छैन। तिमी यसरी हिँड्दै यति ठुलो सहरमा कहाँ कहाँ खोज्यौ? फेरि त्यो यही काठमाडौँमा छ भन्ने के ग्यारेन्टी छ र? अन्त गएर बसेको पनि हुन सक्छ। बरु त्यो प्रेम बाबुसँग सहयोग पो माग्ने हो कि, उहाँको साधन पनि रहेछ। हिँड्नुभन्दा साधनमा धेरै सजिलो हुन्छ। फेरि प्रेम बाबुले म पनि खोज्नमा सघाउँछु भन्नुभएकै छ। त्यो बाबु त्यति नराम्रो मान्छे हो जस्तो त लाग्दैन मलाई। म प्रेम बाबुलाई फोन गरेर बोलाइहाल्छु।
नमस्कार, म लेखक तथा निर्देशक सञ्जय कार्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? पक्कै पनि सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।
सिउँदो